नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल सेरिङ युट्युब च्यानलमा र सदाको चाहिँ भिडियो साथमा छु म सेरिङ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु, तपाई यदि विदेश तथा विदेशमा हुनुहुन्छ अथवा तपाईको गर्लफ्रेन्ड अथवा श्रीमतीको चाहिँ तपाई कल रेकर्ड सुन्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोको अन्तिमसम्म रहनुहोला। आज म तपाईहरुलाई यस्तो खालको ट्रिक सेयर गर्न गइरहेको छु, जुन ट्रिकको माध्यमद्वारा चाहिँ तपाईहरुले श्रीमतीको कल रेकर्ड चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा खुद सुन्न सक्नुहुन्छ। श्रीमतीले के कुरा गर्दैछ, कसरी कुरा गर्दैछ र कोसँग के कुरा गर्दैछ सम्पूर्ण कुरा तपाईले डिटेलमा हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ र त्यसको बारेमा निगरानी राख्न सक्नुहुन्छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म यो पनि जानकारी गराउन चाहन्छु, यो मेथड ओन्ली वान तपाई फ्यामिलीमा मात्रै युज गर्नुहोला। तपाईले इलिगल तरिकाले युज गर्नुभयो भने त्यसको जिम्मेवारी खुद तपाई हुनेछ। त्यसैले साथीहरु, आजको यस भिडियोमा अघि बढौँ। त्योभन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यस्तै खालका भिडियोहरू हामी दैनिक रूपमा ल्याइ नै राख्नेछौँ। र साथै भिडियोमा अघि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गरौँ। सो बिना देर बिना टाइम वेस्ट लागौँ भिडियो स्टार्ट गर्नतर्फ।
त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईहरु प्ले स्टोरमा आउनुपर्ने हुन्छ र प्ले स्टोरमा आएर तपाईहरुले एउटा एप सर्च गर्नुपर्ने हुन्छ। साथीहरु, यहाँ सर्च बक्समा तपाईले टाइप गर्नुपर्ने हुन्छ RM अनि यहाँ तपाईले C लेख्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ RMC भनेर यहाँ आइसकेको छ। मैले योभन्दा अगाडि नै सर्च गरिसकेको छु। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ एउटा एन्ड्रोइड कल रेकर्डिङ भनेको छ RMC app, जुन चाहिँ 5 मिलियन प्लसले डाउनलोड गरिसकेको छ। अब तपाईहरु कतिजना साथीहरु यहाँ हेर्ने बित्तिकै भिडियो छोड्न लाग्नु भएको छ भने साथीहरु तपाईहरुले केही पनि काम हुँदैन। त्यसैले साथीहरु भिडियोको साथमा नै रहनुहोला। अब म यो एपलाई ओपन गर्न गइरहेको छु, किनभने तपाईहरुले यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ अगस्तमा केही कलहरू मेरोमा रेकर्ड भएर बसेको छ। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ अनस्पोर्ट र यहाँ इम्पोर्ट भनेको छ। यहाँ इम्पोर्टमा केही छैन। त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ तपाईले यो एप ओपन गरिसकेपछि केही सेटिङहरू गर्नुपर्छ अनि मात्रै तपाईको कल रेकर्ड हुन्छ। साथीहरु, मैले विशेष गरी यो भनिसकेको छु कि यो कल तपाई जसको मोबाइलबाट तपाईहरु यो रेकर्ड सुन्न चाहनुहुन्छ त्यसैको मोबाइलमा मात्रै यो एप इन्स्टल गर्नुहोला। जस्तो तपाईको श्रीमतीको कल रेकर्ड सुन्न चाहनुहुन्छ भने श्रीमतीको कल मा चाहिँ श्रीमतीको मोबाइलमा चाहिँ यो एप डाउनलोड गर्नुहोला। त्यस पछाडि साथीहरु डाउनलोड गरिसकेपछि तपाईले यहाँ थ्री डट्सको लाइनमा क्लिक गर्नुहोला। त्यसरी साथीहरूले देख्न सक्नुहुन्छ यहाँ तल सेटिङ भनेको अप्सन छ, यहाँ सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि साथीहरू यहाँ माथि जम्मा यहाँनिर 5वटा रहेको छ, यो तपाईले बादमा मिलाउन सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि यहाँ गुगल ड्राइभको अप्सन छ, यसमा क्लिक गर्नुहोला। ओके, सो गुगल ड्राइभको अप्सनमा क्लिक गरिसकेपछि साथी देख्न सक्नुहुन्छ यहाँ मेरोमा देखाइरहेको छ गुगल ड्राइभ एकाउन्ट कनेक्टेड भनेको छ। तपाईँकोमा फर्स्ट टाइम आउँदाखेरि यो कनेक्टेड हुँदैन। त्यसरी तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एउटा जिमेल राखिसकेको छु। तपाईँहरूले पनि यस्तै गरी जिमेल राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ युजेड स्पेस भनेको छ, यहाँ तपाईँले 15 जिबीसम्म तपाईँले चाहिँ रेकर्डको कल राख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ डिस्कनेक्ट एकाउन्ट भनेर तल देखाइरहेको छ। यसरी तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ यसमा क्लिक गरेर तपाईँले गुगल ड्राइभमा क्लिक गरेर तपाईँले यो चाहिँ राख्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तल एउटा सेटिङ रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर साइकल गुगल ड्राइभ भनेको छ। यहाँ तपाईँको जुन इनपुट हुन्छ त्यो चाहिँ अटोमेटिकली तपाईँको जुन गुगल ड्राइभमा यो चाहिँ डाउनलोडिङ भएर बस्छ। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ साइकल वाइफाई ओन्ली, यो वाइफाई ओन्ली तपाईँले केही नगर्नु होला। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर तल देख्न सक्नुहुन्छ max upload size is file भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले लिमिट दिनुभयो भने साथीहरू यहाँ फाइलको जुन चाहिँ साइजको लिमिट हुन्छ तपाईँले कुनै पनि लिमिट नगर्नु होला। त्यस्तै गरी क्यान्सल गरिदिनु होला। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर बनिएको छ, त्यो बादमा पनि गर्न सक्नुहुन्छ। अब भने केही सेटिङहरू अझै बाँकी छ, त्यसको लागि तपाईँहरूले यहाँ थ्री डट्सको लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँ फिल्टरमा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ फिल्टरमा चाहिँ के छ भन्दाखेरि मैले यहाँ दुईवटा रेकर्ड भएको छ, इन्कमिङ र आउटकमिङ, यो मात्रै बसेको छ। त्यस्तै गरी साथीहरू यहाँ थ्री डट्सको लाइनमै आइसकेपछि त रिमाइनिङ भनेको ठाउँमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ पेनको अप्सन छ, यहाँनिर बनेको छ कल टाइपिङ, तपाईँले टाइप गरेको कलको पनि रेकर्ड बस्छ। त्यस्तै गरी कन्ट्याक्ट नेमबाट आएको कलको पनि बस्छ। त्यस्तै गरी तपाईँले यहाँ टाइमको पनि बस्छ। ओके, सो त्यस्तै गरी तपाईँले फोन नम्बर यहाँनिर चाहिँ तपाईँले कल गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ आउट गोइङ कल मात्रै भनेको छ, तर यो चाहिँ यहाँनिर कसको फलाना कुन फलानाको नामबाट आयो, नम्बर सेभ भएको भए भनेर छैन। त्यस कारणले गर्दाखेरि तपाईँले यो पनि आओस् भन्न चाहनुहुन्छ भने, नम्बर पनि आओस् भन्न चाहनुहुन्छ भने यसमा टिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ नम्बर पनि सो भएको छ। यस्तै गरी साथीहरू तपाईँको यहाँ नम्बर।
पनि सो हुन्छ। यसरी तपाईँले यहाँ कल आएपछि तपाईँलाई सबै कुरा थाहा हुन्छ। त्यस्तै गरी साथीहरू यहाँनिर अब तपाईँले जम्मा जम्मी यहाँनिर केही सेटिङ गर्नु पर्दैन। जम्मा जम्मी तपाईँले यहाँनिर जुन तपाईँले गुगल ड्राइभलाई चाहिँ यहाँ कनेक्ट गर्नु होला। त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर सेक्युरिटीमा पनि जान सक्नुहुन्छ। सेक्युरिटीमा खासै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पासकोड भनेको छ, use a passcode to open app भनेको छ। तपाईँको यो एप ओपन गर्दाखेरि पासकोड लाग्ने बनाउने हो पनि भनेको छ, त्यो पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू यहाँनिर तपाईँले पासकोडको बदला यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासकोड राख्न सक्नुहुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ, म यहाँ एउटा पासकोड राख्छु। त्यस पछाडि साथीहरू यहाँ पासकोड राखिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक लक 10 मिनट, 10 मिनटको टाइम भइसकेपछि यो एप ओपन भयो भने पनि आफसे आफ लक हुन्छ। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ हिडन एप्लिकेसन, तपाईँको आरएमसी एप चाहिँ तपाईँ हिडन गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यो आरएमसी एप चाहिँ अब छैन, देख्न सक्नुहुन्छ साथीहरू। म यहाँ ब्याक गर्छु। यहाँ अघि यतातिर कतै आरएमसी एप थियो, यो चाहिँ अहिले देखाइरहेको छैन साथीहरू, यहाँ देखिरहेको छैन। अब आरएमसी एपलाई यदि ओपन गर्न चाहनुहुन्छ भने फेरि गुगल प्ले स्टोरमा आउनु पर्यो। त्यसरी तपाईँले यहाँ फेरि यो आरएमसी एप ओपन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर भनिएको छ अनइन्स्टल मात्रै गर्न मिल्छ, तर यो आरएमसी एपको जुन सेटिङ छ अब यो 100% भइसकेको छ साथीहरू। यहाँनिर यहाँ आइसकेपछि पनि सबै कुरा यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। अब ढुक्क भएर तपाईँले आफ्नो गुगल ड्राइभमा आउनुहोला, आफ्नो मोबाइलमा लिएर। त्यस पछाडि तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ गुगल ड्राइभ भनेको छ, यो अप्सनमा जानुहोला। त्यस पछाडि तपाईँको यहाँनिर जिमेल एकाउन्ट पहिले नै लगइन डेट छ भने तपाईँले यहाँनिर अब कल रेकर्ड फटाफटी तपाईँकोमा आइहाल्छ साथीहरू। तपाईँहरूले टेन्सन गर्नु पर्दैन एकदमै साथीहरू। तपाईँले यहाँ जिमेल एकाउन्टमा टच गर्नुहोला। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ पहिला जुन त्यही जिमेल एकाउन्ट लगाउनु होला जुन चाहिँ तपाईँको श्रीमतीको मोबाइलमा चाहिँ आरएमसी एपमा लगइन डेट थियो, त्यही लगाइसकेपछि साथीहरू अब तपाईँको जुन श्रीमतीले कल गर्छ कि कसैसँग बोल्छ भने चाहिँ साथीहरू डाइरेक्ट यहाँनिर रेकर्ड भएर तपाईँको मोबाइलमा देखाइदिन्छ साथीहरू। यो एकदमै जेन्युन ट्रिक रहेको छ, एकदमै काम गर्ने ट्रिक रहेको छ साथीहरू। भिडियोमा जाँदा जाँदै अन्तिममा पनि म के भन्न चाहन्छु भने यो मात्रै एजुकेसन पर्पजले युज गर्नुहोला, तपाईँहरूको फ्यामिली अथवा अरू साथीभाइहरूलाई युज गर्नुहोला। तर साथीहरू यो चाहिँ इलिगल तरिकाले चाहिँ युज नगरिदिनु होला पनि भन्न चाहन्छु। यदि इलिगल तरिकाले युज गर्नुभयो भने त्यसको जिम्मेवारी खुद तपाईँ हुनुहुनेछ। त्यसैले साथीहरू आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनलाई प्रेस गरेर अन ओपन गर्नुहोला। यस्तै खालको भिडियोहरू हामी दैनिक रूपमा ल्याइ नै रहनेछौँ। So thank you, thanks for watching.